हेटौंडा उपमहानगरपालिकाको जनप्रतिनिधिहरू प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी कार्यालय एसपीविरुद्ध आन्दोलित भएका छन्। कार्यशैलीलाई लिएर पटक पटक विवादमा तानिएकी प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठ र प्रहरी प्रमुख उपरीक्षक विश्वराज खड्का विरुद्ध जनप्रतिनिधि आन्दोलनमा उत्रिएका छन्।
हेटौडा उपमहानगरपालिका 1 का वडाध्यक्ष सबिन नेउपानेलाई कार्यालयमै मोसो दलेको एक महिना पूरा भयो। गत असार 4 गते दिउँसो करिब 3:45 बजे कार्यालयमै काम गरिरहेका बेला अध्यक्ष नेउपानेलाई मोसो दलिएको थियो। तर मोसो दल्ने व्यक्ति पक्राउ गर्न प्रहरीले एक महिनासम्म पनि चासो नदिएको भन्दै जनप्रतिनिधि जिल्ला प्रशासन कार्यालय परिसरमै धरनामा बसेका छन्। उपप्रमुख राजेश बानिया सहित वडा अध्यक्षहरू धरनामा बसेका हुन्।
हामी आज ठ्याक्कै एक महिना भयो, हामी धेरै धैर्य भएर चाहिँ हामी सरकार पनि हौँ र चाहिँ जनताका चाहिँ सेवक पनि हौँ र उहाँहरूले चाहिँ आजसम्म पनि तदारुकता नदेखाएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ एउटा साङ्केतिक विरोधको रूपमा हामी यहाँ उपस्थित भएका हौँ।
हामी चाहिँ अहोरात्र दिनरात नभनिकन जनताको सेवामा हामी चाहिँ हिँड्नुपर्ने अवस्था हुन्छ र सोही दौरानमा कामकै दौरानमा कार्यालयमै त्यसरी चाहिँ आक्रमण भएको छ। मान्छे सबै पहिचान भएको छ, को मान्छे भन्ने पनि थाहा छ प्रहरीलाई, उहाँहरूसँगको के छ संवाद हामीलाई थाहा भएन। तर यो समाउने कुरामा चाहिँ अत्यन्तै चाहिँ यो खेलाँची भएको जस्तो हामीले महसुस गरेका छौँ।
वडा नम्बर 1 को अतिक्रमित सार्वजनिक जग्गा संरक्षण गर्न खोज्दा जग्गा कब्जा गर्दै आएको समूहले वडा कार्यालयमै पुगेर नेउपानेमाथि आक्रमण गरेको थियो। आक्रमणकारी एकजना बाहेक प्रहरीले अरूलाई पक्रन सकेको छैन। वडाध्यक्षमाथि आक्रमण हुनु अगावै हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 मा व्यापारी बिन्दल दासमाथि पनि आक्रमण भएको थियो। तर प्रहरीले दुवै घटनामा ठोस प्रगति गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। हेटौडा उपमहानगरपालिका 3 का सेवाग्राही ओडामा नभई आन्दोलन स्थलमै गएर सेवा लिन बाध्य छन्।
वडाको काम थियो, वडामा गएको, अनि फेरि यता आन्दोलन चलेको रहेछ, त्यहाँ हुनुहुँदो रहेछ। अनि अब पानी पनि परिरहेको थियो, भिज्दै भिज्दै गाह्रो भयो नि, आफ्नो काम परेपछि आउनै परिहाल्यो, यहाँसम्म आइपुग्यो।
एउटा सिँचाइको लागि थ्री फेस लाइन विस्तारको लागि मैले सिफारिस लिन वडामा गएको थिएँ र वडामा जाँदा वडा अध्यक्षज्यूलाई भेट नभएपछि उहाँलाई सम्पर्क गर्दा आज चाहिँ हाम्रो सिडिओ कार्यालयमा नै सेवा दिने हाम्रो हिजोको बैठक अनुसार, हाम्रो हिजोको निर्णय अनुसार हामी सिडिओ कार्यालयमै हुन्छौँ र हामीले सेवा त्यहाँबाट दिन्छौँ भन्ने कुरो जानकारी भएपछि म अहिले सरासर यहीँ आएँ र मैले आफूले लिनुपर्ने सुविधा चाहिँ वडा अध्यक्षज्यूबाट सहज तरिकाले मैले प्राप्त गरेँ।
जनप्रतिनिधिले प्रहरी प्रशासनको भूमिकामाथि प्रश्न उठाएका छन्। दोषी पक्रनुको सट्टा प्रहरीले उल्टै निर्दोष नागरिकलाई पक्रेर झुटा मुद्दा लगाएको आरोप लगाएका छन्। Nepal Communist Party, Nepal Samajwadi Party, Nagarik Unmukti Party, Janata Samajwadi Party लगायत 5 दलले संयुक्त विज्ञप्ति जारी गर्दै बिना कारण गिरफ्तार गरिएका व्यक्तिको रिहाई माग गरेका छन्। प्रहरी र प्रशासनले दोषीलाई पक्राउ गरी कारबाही गर्ने दावी गरेका छन्।
हामीले जिल्ला प्रहरी कार्यालयले यसमा चाहिँ गर्नुपर्ने इन्भेस्टिगेसन, सीसीटीभी फुटेजको इन्भेस्टिगेसन र त्यसका आधारमा जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सम्पूर्ण चाहिँ नालीबेली हामीले चाहिँ लिइसकेका छौँ। त्यही हिसाबले हामी खोजी कार्य हाम्रो चाहिँ जारी नै छ। यसमा नेकपा विप्लव समूहमा आबद्ध उहाँहरूका कार्यकर्ता हुनुहुन्छ भन्ने किसिमको चाहिँ हामीले अनुसन्धानबाट चाहिँ जानकारी लिएका छौँ र सोही क्रममा विभिन्न व्यक्तिहरू पनि हामीले नियन्त्रण लिएका छौँ।
कालो पोत्ने अथवा त्यो प्रहार गर्ने काम भयो। त्यसको केही दिन पछाडि फेरि अर्का वडा अध्यक्षमाथि अर्को खालको प्रहार भयो। यी घटनाहरू चलिराखेका छन्। अब यो विषयलाई हामीले आफ्नो हिसाबले, जस्तो अहिले पनि हामी सुरक्षाको मिटिङ बस्दैछौँ, मैले भनेको हामी हिसाबले नजिकबाट हामीले आफ्नो एउटा आन्तरिक स्वमूल्याङ्कनका कुराहरू पनि हामीले गरिरहेका छौँ र यहाँहरूले उठाइदिनु भएकोमा हामी यो विषयमा अत्यन्त यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद पनि भन्न चाहन्छौँ।
तर कारबाही प्रक्रिया सुस्त हुँदा प्रहरीको भूमिकामा प्रश्न उब्जिएको छ। प्रहरीले दोषीलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याएर आफूमाथि उठेको प्रश्नको व्यवहारबाट जवाफ दिनु आवश्यक छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।